अमेरिकी प्रतिनिधि सभाले 12 खर्ब डलरको खर्ब विधेयक पारित गरेको छ। सरकारी कामकाज आंशिक रूपमा ठप्प भएको स्थिति अन्त्य गर्न अन्तत लामो बहसपछि प्रतिनिधि सभामा साँगुरो मतान्तरले विधेयक पारित भएको अन्तर्राष्ट्रिय सञ्चार माध्यमहरूले जनाएका छन्। विधेयकको पक्षमा 217 मत र विपक्षमा 214 मत खसेको छ। पारित भए लगत्तै राष्ट्रपति डोनाल्ड ट्रम्पले हस्ताक्षर गरेपछि यो विधेयक कानून बनेको छ। यो खर्च विधेयकले रक्षा, श्रम, शिक्षा, स्वास्थ्य सेवा लगायत मुख्य संघीय कार्यक्रमहरूको लागि आगामी सेप्टेम्बर 30 सम्मको बजेट सुनिश्चित गरेको छ। तर गृह मन्त्रालयका लागि भने 2 हप्ताको अन्तरिम बजेट मात्रै निकासा गरिएको छ। यसमा गृह मन्त्रालयका लागि फेब्रुअरी 13 सम्मको मात्रै बजेट छ। यो सँगै कांग्रेसले आप्रवासन सुधार र गृह मन्त्रालय सम्बद्ध कानूनमा सहमति गर्न थप 2 हप्ताको समय हुनेछ। अध्यागमनका अधिकारीहरूको गोली लागेर हालै अमेरिकामा मृत्यु र चोटपटकका घटना बढिरहेको समयमा डेमोक्रेटहरू र रिपब्लिकनहरू बीच बजेटमा मतभेद चुलिएको हो। डेमोक्रेटहरूले अध्यागमन निकाय आईसी र गृह मन्त्रालयको नियमनका लागि नयाँ पारदर्शिता ऐन ल्याउनु पर्ने माग गरिरहेका छन्। यसै विवादबीच सरकारले गृह मन्त्रालय छोटो समयको लागि बजेट निकास गरेको छ। यो विधेयक पारित भएसँगै 4 दिनदेखि आंशिक रूपमा बन्द भएको सरकारी कामकाज सुचारू भएको छ। यद्यपि आप्रवासन अभ्यासमा अझै राजनैतिक वार्ता जारी रहनेछ।